सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
नमस्कार, म राजेन्द्र दोबालि। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज निकै लामो समयपछि फेरि तपाईहरुलाई मैले एउटा नयाँ भिडियो देखाइरहेको छु। र यो चाहिँ के को भिडियो हो भन्ने कुरा कति दर्शक महानुभावहरूले त थाहा पनि पाइसक्नु भएको होला। र यो चाहिँ बाख्राको खोर बन्दै गरेको भिडियो तपाईहरुलाई मैले देखाइरहेको छु। र यो बाख्राको खोर चाहिँ लगभग 75% बनिसकेको छ र बाँकी 25% बाँकी रहेको छ। र योभन्दा अगाडि पनि मैले तपाईहरुलाई देखाएको थिएँ सुरुमा बन्दै गरेको बेला पनि, र धेरै दर्शक महानुभावहरूले चाहिँ यो पुरा बनिसकेपछि पनि हामीलाई जानकारी गराउनु होला कि कति खर्च लाग्छ भनेर विभिन्न यसको विषयमा देखाउनु होला भन्नुभएको थियो। र मैले अहिले केही बाँकी कम्प्लिट हुनु केही बाँकी छ। र यो चाहिँ अहिले तपाईहरुले देखिरहनु भएको छ, हेर्दा चाहिँ यो टनेल कृषि फार्मको टनेल जस्तो देख्नुभएको छ। यो टनेल नै हो सुरुमा बनाएको चाहिँ, टनेलकै स्टाइलले बनाएको छु मैले। यो माथिबाट जुन सिल्पोलिन प्लास्टिक हो लगाएको चाहिँ, यो जम्मा यसको लम्बाइ चौडाइ 15 फुट चौडाइ र लम्बाइ चाहिँ यसको लगभग 48 फिट, 15 बाई 48 को छ। र यो माथिबाट चाहिँ जुन यो सेतो सिल्पोलिन प्लास्टिक हो, यो मैले हरियो अथवा निलो खालको लगाउन खोजेको थिएँ, तर साइज नपाएको कारणले गर्दाखेरि मैले सेतो खालको नै लगाएको छु। यो सेतो खालकोमा चाहिँ भित्र अलिकति तापक्रम छिर्छ, हिट हुन्छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ माथिबाट हामीले छावली अथवा पराल लगाउनु पर्ने हुन्छ। त्यो लगाइयो भने चाहिँ सजिलो हुन्छ। अलिकति भित्र के अरे छाया पर्छ। बढी दिनमा घाम लागेको बेला 11-12 बजेको घाम भएको बेला चाहिँ हिट नहोस् भन्नका निम्ति पराल अथवा छावली माथिबाट हामीले लगाउनु पर्ने हुन्छ। र यो वरिपरि चाहिँ कम्पाउन्ड लगाएर बिचमा चाहिँ टाँड मैले बनाएको छु। र यदि यो भेटघाट.कमलाई तपाईहरु कसैले पहिलोपटक हेर्नुहुँदैछ भने चाहिँ तपाईहरुले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, सब्सक्राइब गरेर नबिर्सिनु होला। र यदि तपाईहरुलाई राम्रो लाग्यो भने मन परेमा सेयर गरिदिनुहोस्, तपाईहरुलाई आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोस्। यो चाहिँ मैले एकदमै सस्तो तरिकाले यो बाख्राको खोर चाहिँ कसरी एकदम न्यूनतम मूल्यमा बनाउन सकिन्छ भन्ने मैले आफूले आइडिया लगाएर एकदमै सस्तो टाइपको मैले बनाउँदै गरेको छु। हेरौँ यसको अब टोटल कति खर्च निस्किन्छ, यो म तपाईहरुलाई टोटल बनिसकेपछि अर्को भिडियोमा तपाईहरुलाई म जानकारी गराउनेछु। र यसको यो खोर बनाउँदाखेरि चाहिँ धेरैजसो मानिसको चाहिँ कस्तो देखिन्छ भने अब यो टाँड बनाउने अनि टाँड बनाएपछि बाख्रा बस्ने टाँड खोर बनाउने अनि बाहिरी खोर चाहिँ कम्पाउन्ड भए पनि यसरी माथिबाट छाना चाहिँ नभएको मैले देखेँ धेरै ठाउँ हेर्दाखेरि। र मैले चाहिँ त्यो टाइपको नगरिकन यस्तो पानी परेको बेला चाहिँ बाख्राहरू त कम्पाउन्ड बाहिर बस्न सक्दैन। कम्पाउन्ड जुन वरिपरि कम्पाउन्ड गरेको छ त्यसको बाहिर पनि यसरी पुरै टनेल मैले चाहिँ बनाएको छु। र यो चाहिँ बाख्रा बस्दाखेरि पानी परेको समयमा, बर्खाको समयमा, अब असार साउनको समयमा पनि बाख्रा यहाँभित्र यो टनेलभित्र आनन्द बस्न सक्नेमा हामीले घाँसहरू लगाउन सकिन्छ। घाँस पानी दाना पानी दिन सकिने भयो। यो चाहिँ अब बाख्रालाई इच्छा पर्दा माथि यो टाँडमा चढेर बस्न पनि सक्ने भयो, होइन भने तल भुइँमा पनि झर्छ, माथि पनि बस्न सक्छ, भुइँमा झर्ने। अनि यो वरिपरि कम्पाउन्ड भएपछि चाहिँ यो कम्पाउन्डभित्र पानी पर्दाखेरि पनि घाम लाग्दाखेरि पनि कुनै टेन्सन भएन। विशेष गरेर घाम लाग्दा त यो छाना नहुँदा पनि केही फरक पर्दैन, तर यो माथिबाट पनि पुरै यो टनेल बनाएपछि चाहिँ माथिबाट पानी परेको बेला पनि बाख्राहरू भिज्दैन र यो यतातिर हामीले घाँसहरू दिन सकिन्छ। यो सबै वरिपरि कम्पाउन्ड यहाँदेखि तपाईँहरूले देखिरहनु भएको छ। यो कम्पाउन्ड अब जोड्दै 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 यसरी यो पुरै यहाँसम्म ल्याइन्छ र यहाँनिर एउटा कोठा चाहिँ घाँस राख्ने ठाउँ बनाउने र यो कोठामा मात्रै घाँस राख्ने ठाउँ बनाएपछि यतापट्टि पुरै कम्पाउन्ड हुन्छ र यो कम्पाउन्ड यताबाट यसरी बनाउँदै ल्याएको छु। र यो सबैभन्दा यसको चाहिँ यो कम्पाउन्ड तपाईँहरूले देखिरहनु भएको छ। यसरी यो कम्पाउन्ड चाहिँ ड्रमको मैले बनाएको छु। यो वरिपरि कम्पाउन्ड ड्रमको बनाउँदाखेरि चाहिँ यो चाहिँ अलकत्राको ड्रम हो। यसको चाहिँ हामीले टिनको पनि लगाउन सकिन्छ अथवा बाँसको पनि बनाउन सकिन्छ। तर बाँसको अथवा टिनको लगाउँदाखेरि चाहिँ टिनको लगाउँदा यो यसको हाइट भनेको जम्मा 3 फुट हाइट छ र लम्बाइ छ 5 फुट 5-3 को छ। तर टिनको चाहिँ यो लगाइयो भनेदेखि कम्पाउन्ड घेरियो भनेदेखि लगभग 2.5 फुट मात्रै हुन्छ, हाइट कम हुने हो। फेरि टिनलाई लगभग 300 रुपियाँ पर्छ भने यो चाहिँ 240मा पाउन सकिन्छ। भनेपछि यो अलिकति बलियो पनि भयो, यो चाहिँ धेरै दह्रो पनि हुन्छ, टिन जस्तो हुन्न। र अर्को कुरा भयो एउटा जाली हुन्छ, तार जाली हुन्छ हाइटवाला, त्यो तार जाली लगाउन पनि सकिन्छ। तर त्यो तार जाली लगाउँदाखेरि चाहिँ फेरि पछि चिसो सिजनमा चाहिँ पुरै के अरे हावा छिर्ने भयो, धेरै चिसो हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो लगाइयो भने चाहिँ यो खोरमा पनि अब पछि जाडो सिजनको बेलामा पनि एकदम तातो हुन्छ। त्यस कारणले गर्दाखेरि हावा चल्छ भनेर यो लगाइएको। अब यो 3 फुट भयो, यो माथि चाहिँ अब यहाँ लगभग एक बित्तामा एउटा भाटा अनि फेरि अर्को बित्ता, दुई बित्तामा एक एक बित्ताको फरकमा दुईवटा भाटा, सिर्फ यहाँ अब एउटा भाटा दुईवटा भाटा, यहाँ दुईवटा भाटा तेर्सो गरी बाँधिन्छ। त्यति भयो भनेदेखि यतिको हाइट हुन्छ, बाख्राहरू बाहिर जान सक्दैन। त्यो बनाउने योजना गरेको छु। र अब यतापट्टि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो कम्पाउन्ड भन्दा पनि मेन चाहिँ यो बाख्रा बस्ने टाँड छ। यो टाँड चाहिँ सबैभन्दा हामीले बनाउनु समस्या यसमा छ र यो चाहिँ अलिक समय पनि लाग्ने। र यो टाँड बनाउँदाखेरि चाहिँ अब धेरै यो पातलो दुलो भयो भने पनि बाख्राको खुट्टा छिर्ने र धेरै बाक्लो भयो भने पनि बर्कौँला अड्किने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम मिलाएर लगभग एउटा औँला छिर्ने साइजको भयो भनेदेखि बर्कौँला छिर्छ। तर यो चाहिँ अब काठको बनाउने हो भने चाहिँ अब खर्च धेरै हुन्छ, काठको चाहिँ सिधा सिधा हुन्छ, अब जतिको ग्याप राख्न पनि सकियो नापेर। तर बाँस त यसै पनि अलिअलि बाङ्गो भइहाल्छ अनि फुटाउँदाखेरि झनै बाङ्गो हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा बाँसलाई यो 4 फप्लेटो बनाएर यसरी बनाउँदा अब बाङ्गो भएकोले गर्दाखेरि तपाईँहरूले यो देख्नुहुन्छ कुनै कुनैमा यो अब बाङ्गो भएकोले गर्दा कुनै कुनै यो औँला छिर्दैन, कुनै कुनैमा यो ठुलो औँला पनि बुढी औँला पनि छिर्ने भयो। भनेपछि यो चाहिँ धेरै मिलाउन खोज्दा पनि कतिपय चाहिँ अब यसैमा कुनै अब यहाँनिर यो बुढी औँला छिर्ने भयो, यसैको लाइनमा यहाँनिर है चौर औँला पनि छिर्दैन। यस्तो कारणले गर्दाखेरि यो बाँस चाहिँ बाङ्गो भएको कारणले गर्दाखेरि यस्तो हुन्छ। तर सकिन्जेल चाहिँ हामीले बनाउने कोसिस गर्नुपर्छ र धेरै ठुलो दुलो चाहिँ नहोस्। यदि बरु यो सानो दुलो भयो भने यो बड्कौँला यदि अड्क्यो भने सुकेपछि यसो बढार्दाखेरि अन्य साइडतिर गएर झर्छ। तर धेरै ठुलो दुलो भयो भनेदेखि चाहिँ फेरि बाख्राको खुट्टा अड्किने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति त्यस्तोमा चाहिँ बरु सानो चेप रह्यो भने पनि केही फरक पर्दैन। र यो चाहिँ जम्मा हाइट मैले यसको फिनिसिङ हाइट भनेको चाहिँ 2.5 फुट, यहाँसम्मको हाइट भनेको 2.5 फुटको बनाएको छु। जम्मा यो लगभग 1 मिटरको बनाउनु भन्छ धेरैले, तर 1 मिटरको बनाउँदाखेरि अब कस्तो भयो भने 1 मिटरको बनाउँदाखेरि चाहिँ हाम्रो यो साइडपट्टिको पोल जुन छ खम्बा त्यो चाहिँ 6 मिटरको के अरे 6 फिटको हो। 6 फिटको हुँदाखेरि 1 मिटरको हुँदाखेरि धेरै माथि हाइट हुने भयो। त्यस कारणले गर्दाखेरि 2.5 फुटको मात्रै मैले हाइट बनाएँ। 2.5 फुटको हाइट बनाइसकेपछि त्यहाँ यो 3 फुटको ड्रम भयो। ड्रमको पाता ठ्याक्क 3 फुटको हुँदाखेरि 2.5 फुट 5 फुट लगभग माथि चाहिँ 1 फुट आधा फुट जति चाहिँ माथि भेन्टिलेसन जस्तो बस्ने भयो, हावा छिर्ने। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अलिकति होचै बनाएको 2.5 फुटको मात्रै। र यो बिचको खम्बा भनेको जम्मा 9 फुटको छ, यतापट्टिको साइडको खम्बा 6 फुट र यतापट्टि साइडको खम्बा 6 फुटको, यो बिचको 9 फुटको। र मैले चाहिँ त्यो टाइपले बनाएको छु। र यो चाहिँ यहाँबाट जम्मा 2.5 फुट। र सबैभन्दा अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यो बनाउँदाखेरि, यो टाँड बनाउँदाखेरि सबैभन्दा ध्यान दिनुपर्छ विशेष गरेर। यो जस्तै तपाईँहरूले यहाँ भुइँ देख्नुभएको छ, यो भुइँ चाहिँ हल्का मैले उतापट्टि भन्दा यतापट्टि अलिकति अग्लो बनाएको छु। यहाँ भुइँ अलिकति यस्तो एक स्टेप अलिकति यो भुइँभन्दा यहाँ अलिकति हाइट बनाएको छु मैले, उतापट्टि पिसाबहरू चाहिँ यतापट्टि नआओस् भनेर। किनभने हल्का थोरै उतापट्टि करालो भएपछि माथिबाट अब बाख्राले अब के अरे पिसा फेर्दाखेरि चाहिँ यतापट्टि आउँछ भनेर मैले हल्का थोरै उतापट्टि छड्के बनाएको छु भुइँमा। यदि जग्गा भयो भनेदेखि त निकै छड्के बनाउँदाखेरि पनि हुन्छ। र अब यो मुनियाटो चाहिँ पहिला तपाईँहरूलाई म देखाउँछु, यस्तो तरिकाले बनाएको छु मैले। यो माथिल्लो खम्बा र तल्लो खम्बामा फेद टुनाको चाहिँ फेद टुक्राको एक एकवटा तेर्सो पहिला लगाउने चौडाइपट्टिबाट र प्रत्येकमा यसरी लगाएपछि अनि लम्बाइपट्टिबाट चाहिँ लम्बाइ चाहिँ यो बाँस भयो सिधै परदेखिको सिधै एउटै पल्लो छेउसम्म परैसम्म एउटै यसरी लगाएको छु। यहाँ तपाईँहरूले देखिसक्नुभयो होला, यस्तो टाइपले बनाएको छु। अनि यो चाहिँ बनाउँदाखेरि हरियैमा बनाउनु पर्ने हुन्छ, अब सुकेपछि चाहिँ बाँस फुट्छ र यो चाहिँ सिधा सिधा अब लगाउँदाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ हरियोमा। यदि तपाईँहरू आफ्नै घरमै बनाउनु हुँदैछ, आफ्नै जग्गामा बनाउनु हुँदैछ भने चाहिँ तपाईँहरूले फेटुनाको मात्रै लगाउनु भयो भनेदेखि चाहिँ काँटी हान्दाखेरि पनि फुट्दैन, टुप्पीपट्टि चाहिँ अलिकति फुट्ने सम्भावना हुन्छ। र यसरी बनाएर यो प्रत्येकमा यसरी किला हान्नुपर्ने हुन्छ, प्रत्येकमा काँटी हान्नेको यहाँ देख्नु भएको छ। र यो किला हान्दाखेरि पनि कुनै अलिकति एउटालाई यता हान्नुभयो भने अर्को अलिकति यता हान्नुभयो भनेदेखि चाहिँ क्रस पारेर हल्का थोरै अलिकति यताउता हान्दाखेरि एकै सिधामा पर्दैन र यो फेदपट्टि चाहिँ हतपत फुट्ने चान्सेस हुँदैन। र त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले एक लाइनमा यसमा मैले अहिले यो एक लाइन छेउको लाइनमा बाँधेको छु, अनि यो बिचको लाइनमा बाँधेको छु र माथिल्लो कुनाको लाइनमा बाँधेको छु। मैले यसरी भाटाले चेपेको छु यो तरिकाले अहिले चाहिँ। र यति मात्रै भए सब हुन्छ भन्ने मेरो अनुमान छ। यदि पछि बाख्रा राखिसकेपछि त्यस्तो हल्लियो अथवा काँटीहरू खुस्कियो सरो भनेदेखि हामीले यो लाइनमा पनि फेरि यो लाइनमा पनि हामीले राख्न सकिन्छ, यस्तो भाटा चेपेर हान्न सकिन्छ, के अरे बाँध्न सकिन्छ। तर अहिले चाहिँ मैले यसरी तिन ठाउँमा मात्रै बाँधेको छु। र अब यो जम्मा यसको चौडाइ भनेको लगभग 7.5 फुट छ र यो लम्बाइ भनेको चाहिँ 20 फुट छ। भनेपछि यो पोल र यो पोल चाहिँ भनेको चाहिँ 10 फुटको, त्यो अर्को पोलसम्म 10 फुट गर्दाखेरि 10 10 20, 20 बाई 20 फुट बाई 7.5 फुटको छ यो अहिले जम्मा। र हामीले अब बिचमा यसको सिधा त्यो खम्बा र यो खम्बा सिधा बिचमा पार्टिसन गर्न सकिन्छ। बाख्राहरू नमिल्दाखेरि एकातिर अलिक सानो सानो नहान्ने, एकातिर हान्ने हान्नेलाई राख्दा हुन्छ र बिचमा मात्रै पार्टिसन गर्ने। अरू भनेको चाहिँ यसमा यत्तिकै राख्ने हो। जस्तो अब यसको सिधा यहाँदेखि तल चाहिँ मैले टिन, यो चाहिँ अलिकति अब ड्रमको लाउँदाखेरि पनि हुन्छ, तर ड्रम यो धेरै हाइट अग्लो भएको कारणले गर्दा यो होचोमा चाहिँ मैले टिन लगाउने सोच गरेको छु। यो टिन यो साइड बार्न पऱ्यो, होइन भने बाख्रा फेरि यहाँदेखि मुनिबाट भागेर जान्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ मैले टिन 2.5 फुटको टिन ल्याएर चाहिँ सिधै उहाँदेखि टिन ल्याएर यहाँसम्म टिन परदेखिको यहाँ टिन यहाँसम्म टिनले बार्ने, अनि फेरि यहाँदेखि यहाँसम्म माथि टिनले बारिदिने। त्यति भएपछि यता वरिपरि कम्पाउन्ड लगाइसकेपछि यता वरिपरि पुरै कम्पाउन्ड ठ्याक्क यहाँसम्म ल्याएर कम्पाउन्ड यसरी जोडिसकेपछि बाख्रा ल्याएर छोडिदिने हो यहाँ पुरै। अनि यहाँ एक ठाउँ यहाँ माथि चढ्ने भर्याङ बनाइदिने। यहाँ माथि चढ्ने भर्याङ बनाएपछि बाख्रा चाहिँ कुनैलाई पनि नभन्ने, घाँस यतातिर जताततै घाँस लगाइदिने, झुन्डाइदिने। बाख्रा चाहिँ माथि चढ्न मन लाग्यो माथि चढ्ने, तल झर्न मन लाग्यो तल झर्छ आफ्नो खुसीले। बाख्रा चाहिँ यो राति पनि दिउँसो पनि उनीहरू माथि बसे पनि तल बसे पनि उनीहरूको आफ्नो खुसी इच्छाले त्यो खालको मैले बनाएको छु। यो यतापट्टि यो अब टाँड भइसकेपछि यतापट्टि चाहिँ यो भित्रीपट्टि चाहिँ बार्ने, पार्टिसन गर्ने, यहाँ ढोकासोका झ्याल केही पनि राखिँदैन, यो यत्तिकै खुल्ला हो अब। किनभने यसमा चाहिँ बनाउन पनि सजिलो भयो, खर्च पनि कम भयो भन्ने हिसाबले मैले त्यो तरिकाले बनाएको छु। तपाईँलाई यहाँबाट म देखाउँछु। अब यो टाँडको मुनिबाट यता साइड र तल साइड बार्ने बित्तिकै, यता र उता बार्ने बित्तिकै तलबाट टिनले बारेपछि भर्याङ बनाएपछि बाख्रा माथि चढ्ने चढ्छ, तल झर्ने झर्छ, आफ्नो तरिकाले बस्छ। र यतापट्टि अब कम्पाउन्ड बनाइसकेपछि यहाँबाट यो चाहिँ अब यसरी यो साइडमा यतापट्टि जता बस्दाखेरि पनि बाख्राले चाहिँ यसरी घाम लागे पनि पानी परे पनि बाख्रा भिजेन। असार साउनको पानीको बेलामा पनि हामीले घाँस भित्रै लगाइदिन सकियो, टेन्सन भएन। र यहाँनिर ढोका बस्छ, यहाँ ढोका भएपछि यो एउटा कोठामा चाहिँ घाँसहरू राख्ने ठाउँ बन्नेछ। र अब यो लगभग 75% काम कम्प्लिट भएको छ, बाँकी 25% छ। अब यो पुरै कम्प्लिट 100% पुरै सकिएपछि तपाईँहरूलाई म फेरि अर्को नयाँ भिडियो देखाउनेछु, तपाईँलाई जानकारी गराउनेछु यसको टोटल खर्च कति लाग्यो। यो बनाउनु चाहिँ अलिकति ढिलै भयो, किनभने मेरो आफ्नै म आफै पनि अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि पनि र विभिन्न समस्याले गर्दाखेरि अलिकति काम गर्न ढिलो पनि भयो। यो बिस्तारै मैले आफैले अलिक स्लो स्लो तरिकाले पनि काम गरेँ, त्यो कारणले गर्दा अलिकति समय निकै लागेको छ। तर यसलाई कन्टिन्यू लगातार गर्ने हो भने त्यति धेरै समय लाग्ने होइन। र अब अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म पुरा यसको चाहिँ डिटेल्स, लगानी कति लाग्यो, यसलाई के बाँस कतिको पर्यो, कति लाग्यो। यो लगभग 240 रुपियाँ घनाको बाँस हो। यो अब काठमाडौँको यो के अरे ललितपुरको गोदावरीमा बनिरहेको यो बाख्रा फार्म हो। र यो चाहिँ अब कति घना बाँस लाग्यो, कति प्लास्टिक लाग्यो, अन्य कुराहरू कति लाग्यो, कति ड्रमको पाता लाग्यो, टोटल तपाईँहरूलाई म जानकारी यसको खर्च कतिसम्म लागेको छ त्यो सबै टोटल म हिसाब गरेर तपाईँलाई त्यो जानकारी गराउनेछु। र मैले चाहिँ मसँग अहिले 50% बोयर जातको बाख्राको बोका, 50% बोयरको बोका पनि मैले ल्याएको छु। 30,000 परेको छ जम्मा, मैले नुवाकोटबाट लिएको छु। 30,000 परेको छ। 3.5 महिनाको बोका 18 केजीकोलाई 30,000 परेको छ। त्यो पनि म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु बाख्रा र बोकासहित। र अहिले चाहिँ यो खोर चाहिँ एकदमै सस्तोमा, लगभग यो धेरै सस्तो नै भन्नुपर्छ। यसमा कति बाख्रा अट्न सक्छ यो अब राख्दै गएपछि थाहा हुन्छ। लगभग लगभग 30-40वटा बाख्रा त सानो ठुलो गरेर लगभग 40वटा जति चाहिँ अट्छ भन्ने मेरो अनुमान छ। त्यसरी। र अब अन्य पछाडि फेरि यो टाँड चाहिँ हामीले यतापट्टि फेरि जोड्दै लान सकिन्छ, प्लस गर्दै लान सकिन्छ, यसरी थप्दै लान सकिन्छ यतापट्टि यो टाँड चाहिँ, उतापट्टि पनि टाँड थप्न सकिन्छ आवश्यक अनुसार बिस्तारै। त्यो चाहिँ पछि हामीले थप्ने योजना गरेको छु। र अब तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा सबै जानकारी गराउने भन्दै तपाईँहरूबाट म राजेन्द्र दोबालि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।